आलुको रहेछ। पारो, टमाटर कहाँ राखेको छौ? ल्याइदिन त। डेनिस, आमा कहाँ छौ?
आमा कोठामा सुतिराख्नु भएको होला।
कोठामा?
हजुर।
यहाँ पो सुतिरहेको रहेछ। तरकारी डढिसक्यो क्या? टमाटर कहाँ राखेछ भनेको?
पख्नु न।
कहाँ राखेछौ?
मैले दराजमा राखेको छु।
के को टमाटर पनि अब दराजतिर राखिरहन्छौ? कहिले छिटो
भन्नुहुन्छ नि, यहाँ टमाटर यत्रो महँगी भएको छ, टमाटर प्याज बढेर के किचनमा राख्ने केटाकेटीले कति लापरवाही गर्छ, चटपटे बनाउँछ, अनेक किसिम के के बनाएर खान्छ, अनि चटनी पनि यति पिनो फ्याल्यो। त्यही भएर मैले राखेको जतन गरेर।
के एउटै लाउनु पर्ने यो टमाटर?
यतिले जति हुन्छ यस्तो महँगीको बेलामा। कति बज्यो, भोक लाग्यो, अब खाना खानु उठ्नु पर्यो। होइन नवीन, यो सामानहरू सबै किन यहाँ लिएर राखेको? होइन नवीन बाउलाई कि क्या हो? किचनको सामान सबै यहाँ पो थुपारिराखेको रहेछ त।
प्याज खोज्दा पनि अनि सेफ बक्सभित्र लुकाएर राख्छौ होइन? टमाटर खोज्दाखेरि दराजभित्र कपडाभित्र लुकाएर राख्छौ। अब यो सबै सामान अब तिम्रै कोठामा राख नि त, अनि बरु म माग्नु आउँछु त्यहाँनिर। कमसेकम तिमीले यहाँ कोठाभित्र त राखेको छ भन्ने थाहा हुन्छ नि मलाई। त्यहाँ खोज्दा खोज्दा हेर्नु त मलाई टाउकै दुख्दैन।
के गरेको यो?
अब यो सबै सामान राख न तिमीले, अब भित्रै कोठामै राख, कोचेर राख, के केमा लुकाएर राख्छौ राख, सिराकभित्र गुम्साएर राख्छौ कि लुगाभित्र राख, राख अब तिम्रो यो सामान भित्र कोठामा।
अब लानु त पर्यो पागल, मलाई दुःख दिनै दिन्छ। प्याज त्यति महँगो छ, टमाटर पनि त्यस्तै महँगो छ, त्यही भएर पो मैले कोठामा लिएर राखेको त। दुःख दिनु भए केही जान्दैन।